आदरणीय दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। न्यू भोइस टिभी युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामी विदेशबाट नेपाल फर्कँदा के के सामान र कति परिमाणमा
ल्याउन पाइन्छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। नेपाल सरकारले भर्खर मात्र आगामी आर्थिक वर्ष 2076-77 मा लागू हुने गरी विदेशबाट फर्किने नेपाली यात्रुले कुन कुन सामान ल्याउन पाउने भन्ने नयाँ सूची सार्वजनिक गरेको छ र कुन कुन सामानमा पूर्ण भन्सार छुट दिने व्यवस्था गरेको छ भन्ने बारेमा जानकारी गराउँदैछौँ। त्यस्ता पूर्ण भन्सार छुट हुने सामानको सूची थाहा पाउनको लागि कृपया भिडियो पुरै हेर्नुहोला। नेपाल सरकारले पूर्ण भन्सार छुट दिने सामानको सूची यस क्रममा लुगाफाटो, बडबिछ्यौना, घर गृहस्थीका पुराना सामान, औषधि उपचार गराई विदेश गराई बिरामीले ल्याएको औषधि, शारीरिक रूपमा अशक्त यात्रुले सहाराको रूपमा प्रयोग गरेका सामान, 50 ग्रामसम्मको सुनको गहना, 500 ग्रामसम्मको चाँदीको गहना र 1 लाख मूल्यसम्मको जवाहिरत जडित सुन वा चाँदीको गहना, गुरिया, ट्याब्लेट एक थान, ल्यापटप एक थान, घडी, camera, video camera, desktop computer एक एक थान ल्याउन पाउने व्यवस्था गरेको छ। त्यस्तै मोबाइल फोन, पेन ड्राइभ, बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक एक थान, कुनै पनि पेसामा आबद्ध यात्रुले सो पेसासँग सम्बन्धित आफूले प्रयोग गरी ल्याएको औजार र 7 किलोसम्मको खाद्य सामग्री तथा 1 लिटरसम्मको मदिरामा पूर्ण रूपमा भन्सार छुट दिइने व्यवस्था गरेको छ। त्यस्तै विदेशबाट आएका यात्रुले 100 ग्रामसम्मको सुनको गहनामा भन्सार महसुल तिरेर जाँचपास गर्न सकिने व्यवस्था गरेको छ भने 100 ग्रामभन्दा बढी भएमा गैर कानुनी ठहर गरी जफत हुने व्यवस्था गरेको छ। त्यस्तै विदेशमा बसेका नेपाली यात्रुले 200 खिल्लीसम्म चुरोट भन्सार महसुल तिरेर पास गराउन पाउने व्यवस्था छ भने त्योभन्दा बढी परिमाणमा दोब्बर थप भन्सार शुल्क लाग्ने व्यवस्था गरेको छ। त्यस्तै भारतीय सेना प्रहरीबाट सेवानिवृत्त भई निवृत्त भरण पाउने गरी स्वदेश फर्कने नेपालीले निवृत्त भरण भएको कागज पेश गरेमा एकचोटिको लागि 50,000 सम्मको सामानमा पूर्ण भन्सार छुट हुने व्यवस्था गरेको छ। कुनै नेपाली नागरिक विदेशमा मृत्यु भएको रहेछ भन्ने प्रमाणित भएमा ऊ र उसको परिवारको पुराना सबै किसिमका सामान सवारी साधन बाहेक स्वदेशमा ल्याउन पूर्ण भन्सार छुट हुने व्यवस्था गरेको छ। अब त्यस्तै विदेश जाँदा के के सामान लैजान पाइन्छ त भन्ने बारेमा जानकारी गराउँदैछौँ। नेपाली नागरिक विदेश जाँदा उपहारको रूपमा नेपालमा उत्पादन भएका 50,000 रुपैयाँ मूल्यसम्मको सामानमा भन्सार महसुल छुट दिने व्यवस्था गरेको छ र वायु सेवा प्रदायक कम्पनीले यात्रुलाई लैजान पाउने छुट दिएको तौलसम्मको सामान नेपाली बजारमा खरिद गरेको रहेछ भने आवश्यक शुल्क कानुन बमोजिम तिरी लान पाउने व्यवस्था गरिएको।
आदरणीय दर्शक तथा श्रोताहरू, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबसँगै छेउमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। धन्यवाद।